This week we will study about the Holy Spirit.
र यो हप्ता हामी पवित्र आत्माको विषयमा अध्ययन गर्नेछौँ।
This morning we are going to Romans chapter 8 verse 26.
र यस बिहानीमा हामी रोमी 8 अध्यायको 26 पदमा हामी जानेछौँ। रोमी 8 अध्यायको 26 पद। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। आमेन।
Amen. And in like manner also the Spirit does help our own weaknesses, for what we may pray for us as it behooves us, we have not known, but the Spirit Himself does make intercession for us with groanings and unutterable. Groanings unutterable, actually.
र चाहिँ जति पनि पवित्र आत्माले चाहिँ हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ र प्रार्थना कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो त्यो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गरेर चाहिँ त्यसलाई सिकाउनुहुन्छ, जुन व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
Yes, Jesus says, Matthew chapter 28, verse 19 to 18 to 19.
र येशू ख्रीष्टले मत्ती 28 अध्यायको 18 र 19 पदमा चाहिँ यसरी भन्नुभयो।
And Jesus came and spoke to them, saying, All authority has been given to me in heaven and on earth. Therefore, go, therefore, make disciples of all the nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit.
र यहाँ 18 र 19 मा येशू ख्रीष्टले यसरी भन्नुभएको छ, मत्ती 28 को 18 र 19, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ र तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
Yes, this time is the time of the Holy Spirit,
र यो समय चाहिँ पवित्र आत्माको समय हो,
because Jesus says, John chapter 14 and 14 verse 16, John chapter 14 verse 16, Jesus says, And I will pray the Father, and he will give you another helper, comforter, that he may abide with you forever.
र चाहिँ यहाँ यूहन्ना 14 अध्यायको 16 पदमा चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ स्पष्ट रूपमा, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। आमेन।
Yes, now Jesus is not with us personally, but his Spirit, the Holy Spirit, yes, abides us with us forever.
र चाहिँ अहिले येशू ख्रीष्ट व्यक्तिगत रूपमा हामीसँग हुनुहुन्न, र पनि उहाँको पवित्र आत्मा, येशूको आत्मा चाहिँ हामीसँग, हामीभित्रै हामीसँगै रहेको छ।
And we must know about him, the Spirit of the Holy Spirit, of Christ.
र अब येशू ख्रीष्टको आत्मा भनेको चाहिँ के हो भन्ने कुरा, को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ।
Yes, who is he?
को हो उहाँ?
Yes, as I mentioned you, Matthew chapter 28, verse 19, Jesus said, you should baptize them in the Father, in the name of the Father, and in the name of the Son, and finally he said, in the name of the Holy Spirit.
र येशू ख्रीष्ट आफैले चाहिँ विशेष जोड दिएर भन्नुभयो कि पिताको नाउँमा, पुत्रको नाउँमा र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु भनेर चाहिँ येशूले त्यहाँ भन्नुभयो।
Yes, we can find in this verse the word name. In the name of the Father, in the name of the Son, in the name of the Holy Spirit.
र यहाँ यो पदमा चाहिँ हामी नामको विषयमा पाउँछौँ, नाउँको विषयमा पाउँछौँ कि पिताको नाउँ, पुत्रको नाउँ र पवित्र आत्माको नाउँमा के गर्नु? बप्तिस्मा दिनु।
Yes, this word in Hebrew word, name is in Hebrew word Shem.
र चाहिँ यो नाम भन्ने शब्दलाई चाहिँ हिब्रूमा सेम भनेर चाहिँ भन्छ अरे।
Not Sem, but Shem.
Shem,
Shem.
Shem भनेर भन्छ अरे, सेम।
Yeah. This word was used in the Old Testament. Yeah, was used as the name of God. Actually, they cannot name their God Jehovah, and then instead of his name Jehovah, they usually used this word, Shem, name.
र चाहिँ प्रारम्भिक यहुदीहरूमा चाहिँ परमेश्वरको नाम उनीहरूले आफ्नो मुखले लिन म लायकको छु भन्ने सोच्थेनन्, म लायकको छैन भन्ने सोच्थे। र त्यसपछि उनीहरूले चाहिँ उहाँको सट्टा उहाँको नाउँ भनेर चाहिँ उनीहरूले प्रयोग गर्थे। सेम भन्ने अर्थ चाहिँ सेम भन्ने अर्थ चाहिँ धेरै प्रयोग गर्थे।
Yes, this word Shem was used in the level of God. This word always represents God, God Himself.
र चाहिँ येशू ख्रिस्टलाई नै प्रतिनिधित्व गरेर यो सेम भन्ने शब्द प्रयोग गर्ने भएको कारणले गर्दा उहाँ आफैलाई यो शब्दले चाहिँ प्रतिनिधि गर्दछ।
Yes, and then in this verse, Matthew chapter 28, verse 19, we can see the names of God, Father, Son, and the Holy Spirit.
र हामीले यो 28:19 चाहिँ मत्ती 28:19 चाहिँ परमेश्वरको नाउँ हामी देख्न सक्छौँ, नाम हामी देख्न सक्छौँ। त्यो भनेको चाहिँ के हो? पिता, पुत्र र पवित्र आत्मा।
But some people think the Holy Spirit is not the God, but the power, something like power.
धेरै मान्छेले चाहिँ के सोध्छन् भने पवित्र आत्मा परमेश्वर होइन र पवित्र आत्मा चाहिँ एउटा शक्ति मात्रै हो भन्ने धेरै मानिसहरूले त्यस्तो भनिरहेको पनि अवस्था छ।
No, it can never be. Actually, the Holy Spirit is not something like power. Holy Spirit, surely is God Himself, actually.
र चाहिँ त्यो चाहिँ गलत हो। पवित्र आत्मा एउटा शक्ति मात्रै होइन, पवित्र आत्मा चाहिँ आफै परमेश्वर हुनुहुन्छ।
Yes, according to the Bible, we can find the Holy Spirit has the personality. Personality. How can you say personality?
र चाहिँ हामी बाइबलमा हेर्छौँ भने पवित्र आत्माको पनि आफ्नै व्यक्तित्व छ भनेर चाहिँ त्यहाँ भनिएको छ।
Yes, he can speak, he can groan, yeah. Yeah, he can teach, he can guide. Yes, actually, that expression speaks us his personality.
र चाहिँ पवित्र आत्मा हामीसँग बोल्न सक्नुहुन्छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्मा चाहिँ हामीमा आउनुहुनेछ भन्ने कुराहरू त्यहाँ हामी देखेको छ। यसको मतलब पवित्र आत्माको पनि आफ्नै के छ? व्यक्तित्व छ।
Okay, anyway, we can find in the Old Testament, plural gods.
र चाहिँ पुरानो करारमा चाहिँ हामी बहुवचनमा लेखिएको चाहिँ जुन परमेश्वरको विषयमा हामी पाउँछौँ, एलोहिम।
Yeah, Hebrew word God is El.
र चाहिँ हिब्रू शब्दमा यो परमेश्वर परमप्रभु, विशेष परमप्रभु भनेर लेखिएको शब्द छ, त्यो चाहिँ परमप्रभु भनेको चाहिँ एल हो हिब्रू शब्दमा।
Usually, Hebrew people speaks about their God Elohim, not El. This is plural form.
र चाहिँ परमेश्वर भनेको चाहिँ एल हो र परमप्रभु एलोहिम भन्ने जुन शब्द छ, हिब्रू मानिसहरूले चाहिँ विशेष गरी यो बहुवचनलाई चाहिँ प्रयोग गर्ने गर्दथे, एलोहिम भनेर बहुवचन।
Yes, this word they say, usually, they say El, this word El, God, is derived from the verb ur.
र यो जुन एल भन्ने शब्द छ यो चाहिँ क्रियापद उलबाट चाहिँ निकालिएको हो, त्योबाट आएको हो।
Yes, this word means strong, be strong.
र यो उलको अर्थ चाहिँ बलियो हुनु भन्ने अर्थ यसको हुन्छ।
Some scholars say this word is derived from Al. Al means above.
र कति बाइबल विज्ञहरूले चाहिँ यो शब्द चाहिँ आल भन्नेबाट निस्केको हो क्रियापदबाट, र त्यो भनेको चाहिँ फेरि माथि हो भनेर पनि भन्छन्।
But we don't know exactly its root.
अब यसको जरा के हो, कुन शब्दबाट निस्केको हो भन्ने चाहिँ हामीलाई ठ्याक्कै थाहा छैन।
In your country, is there a Muslim?
हाम्रो देशमा मुस्लिमहरू छ होइन, कति पर्सेन्ट मुस्लिम छ?
How many percent? 10%? 8%. Yeah. Yeah, be careful of them.
उहाँहरूदेखि एकदम होसियार हुनुहोस्।
If you say something before them about Allah, yeah, it is a blasphemy to them.
र यदि मुस्लिमहरूको अगाडि तपाईँले आल भनेर भन्नुभयो भने त्यो अल्लाह आल भनेर भन्नुभयो भने त्यो चाहिँ ईश्वर निन्दा हो उनीहरूको अगाडि।
Allah. Yeah, their name is Allah. Yeah, some people say Allah is the same with Jehovah in Hebrewism, but yeah, totally different.
र के अरे मानिसले भन्छ कि अल्लाह भनेको चाहिँ हिब्रूहरूको यहोवासँग चाहिँ एउटै हो भनेर भन्छन्, तर त्यो चाहिँ एउटै होइन, 100% फरक छ अरे।
Yeah, in Muslim nation, yeah, if you say the name of their God, Allah, yeah, for example, Allah is not good, and then you can be killed by that.
यदि तपाईँले मुस्लिम देशमा गएर अल्लाह चाहिँ वास्तवमा भनेर भन्न थाल्नुभयो भने तपाईँलाई तिनीहरूले मार्छन्, त्यसो भएर नाम लिनु हुँदैन, त्यस्तो नभन्नुहोस्।
Yeah, don't say, yeah, the name of Allah. Yeah, very, very dangerous.
र चाहिँ अल्लाह भनेर नाम लिनु भनेको चाहिँ त्यो सबैभन्दा खतरनाक कुरा हुन्छ।
Yes, if you meet a Muslim, yeah, be careful of saying that God's name, Allah. If you say Allah is not good, and then someday they may kill you.
र चाहिँ तपाईँले त्यो मुस्लिम साथीहरूलाई भेट्दाखेरि अल्लाह अथवा चाहिँ अल्लाह चाहिँ राम्रो छैन भनेर चाहिँ उनीहरूको ईश्वरको विरुद्धमा तपाईँले बोल्नुभयो भने केही दिनपछि उनीहरूले तपाईँहरूलाई मार्ने योजना बनाउन सक्छन्, मार्न सक्छन्। त्यही भएर होसियार हुनुपर्छ।
Okay, be careful. Be careful to say of their sacred canon, Quran. They say Quran. Have you heard? Yeah, Quran.
र उनीहरूको धर्मशास्त्र छ, त्यो धर्मशास्त्रलाई चाहिँ Quran भनेर भन्छ।
Yes. Quran is, yeah, Quran, if you say Quran is wrong, yes, in the Bible, yeah, that is the truth. Yeah, such like a saying, yeah, if you say, you should be killed by them.
र यदि तपाईँले यो कुरान चाहिँ वास्तवमा राम्रो छैन रहेछ, बाइबलमा चाहिँ सत्यता छ भनेर फेरि उनीहरूको अगाडि भन्यो भने पनि उनीहरूले तपाईँलाई अब मार्ने योजना बनाउँछ।
Yes, I've been to Pakistan.
र म चाहिँ पाकिस्तान गएको थिएँ
And this year I will go there. Yeah, and then I've been there some years ago.
र केही वर्ष अगाडि म गएको थिएँ र यो वर्षमा पनि म जान्छु।
I have heard our Adventist, young Adventist couple, yeah, they was very faithful to their faith.
र चाहिँ हाम्रो एडभेन्टिस्ट जोडी, एउटा चाहिँ जवान एडभेन्टिस्ट जोडी एकदमै आफ्नो विश्वासमा चाहिँ एकदमै पक्का, एकदम बलियो हुनुहुन्थ्यो।
And they lent some money to the Muslim neighbor.
र त्यसपछि केही मुस्लिम छिमेकीहरूसँग चाहिँ उनीहरूले पैसाको कारोबार गरे।
I don't know how much money did they lend them.
र त्यसपछि कति पैसाको त्यो गरे होइन, जमिनहरू किने, कारोबार गरे, मलाई थाहा छैन।
But that man who borrowed their money was so bad. And then one day, he tore the Quran and he cast the piece of Quran upon their trash before their door.
र त्यसपछि चाहिँ एक दिन चाहिँ त्यो मान्छेले कुरान च्यातेर त्यसपछि त्यसको पेज एउटा पेपर चाहिँ उनीहरूको अगाडि चाहिँ त्यो फालेछ डस्टबिनमा होइन, डस्टबिन छेउमा त्यसरी फाले।
And then early morning, he gathered Muslim people before his door and then showed them, this is his doing, tearing the Quran, and he cast it.
र त्यसपछि चाहिँ सबै मुस्लिम मान्छेहरू भेला गरेर, सबै भेला गरेर चाहिँ धर्मावलम्बीहरू भेला गरेर म त्यो मान्छेको ढोकामा आएर चाहिँ भने, अरे यसले चाहिँ यो मान्छेले चाहिँ यस्तो गर्दैछ, हाम्रो कुरानलाई च्यातेर फाल्दैछ।
And they were so angry.
उनीहरू एकदम धेरै रिसाए।
And they caught them, our Adventist couple, and cast into the, yeah, very terrible, into the furnace. Yeah. They caught and brought them into the furnace.
ओहो। र त्यसपछि उनीहरू त्यो हाम्रो एडभेन्टिस्ट जोडीलाई चाहिँ उनीहरूले काटेर काटिसकेपछि ल्याएर आगोमा हाले,
They burnt them.
आगोमा हालेर जलाइदिए अरे दुईजना।
But nobody, even the police, yeah, they thought it is very natural.
कसैले पनि त्यसको के अरे विरुद्धमा लागेनन् अरे। पुलिसहरूले पनि अँ हो स्वाभाविक हो, त्यो गर्नु परिहाल्यो नि भन्नेतिर चाहिँ गए
And their children became orphans.
Quran जलाएपछि त। र त्यो उनीहरूको बच्चा चाहिँ अनाथ हुन पुग्यो अन्तिममा।
And so we brought their children, and they were educated. Yeah, they are, even now, they were educated in our seminary.
र चाहिँ उनीहरूको बच्चाहरूलाई हामीले ल्यायौँ र अहिले पनि हाम्रो त्यहाँ पाकिस्तानको सेमिनारीमा उनीहरू अध्ययन गर्दैछन् उसको बच्चाहरू।
Be careful. Before Muslims, don't say anything about the Quran or their God, Allah.
र त्यही भएर मुस्लिमहरूको अगाडि होसियार हुनुहोस्, अल्लाहको विषयमा अथवा कुरानको विषयमा उनीहरूको अगाडि केही पनि गलत कुरा नभन्नुहोस्।
Yeah, someday you can be killed by them.
र त्यो भन्नुभयो भने केही दिनपछि उनीहरूले तपाईँलाई मार्न सक्छ, तपाईँ चाहिँ मर्न सक्नुहुन्छ।
They have so strong faith in their God, Allah, and Quran, and so yeah, don't say anything, not okay, anything about the Quran, Muhammad. Do you know Muhammad? Yeah.
त्यही भएर उनीहरूको आफ्नो विश्वासमा उनीहरू चाहिँ एकदम कडा छन् अरे।
About their God's name. Yeah, Allah, yeah, something like it.
र त्यही भएर तपाईँले चाहिँ उनीहरूको अल्लाहको विषयमा, कुरानको विषयमा, मोहम्मदको विषयमा केही पनि भन्नु हुँदैन, नत्र उनीहरू तपाईँको विरुद्धमा लागिहाल्छन्।
Yes, even the Israelites were afraid to call their name, their God's name, Jehovah. And so they forgot, yeah, the pronunciation of their name, of the God, of their God's name, Jehovah.
र
Actually, they don't know, actually.
इजरायलीहरूले पनि आफ्नो ईश्वरको नेम, परमेश्वरको नेम लिन उनीहरू चाहिँ नाम लिनको लागि चाहिँ उनीहरू एकदमै अयोग्य ठान्थे। त्यही भएर यहोवा भन्ने नाम जुन छ त्यो नाम चाहिँ उनीहरूले लिन्थेनन्। र यसरी उनीहरूले बिस्तारै पछि पुस्ताहरूमा चाहिँ बिर्सिँदै गए।
Yes, and then the scholars have studied about the original name of God, Jehovah. And
र चाहिँ जति पनि स्कलर्सहरूले, जति पनि बाइबलविदहरूले चाहिँ त्यो यहोवा भनेको चाहिँ परमेश्वरको एकदमै सक्कली नाम हो भन्ने कुराको विषयमा धेरै अध्ययन गरेका छन्।
Actually, we don't know even now the original name of God, Jehovah, or some people say Yahweh. Have you heard of Yahweh?
र चाहिँ परमेश्वरको सक्कली नाम चाहिँ त्यसरी बिस्तारै हरा भएर अहिलेसम्म ठ्याक्कै के हो थाहा छैन अरे। कसैले यहोवा भन्छ, कसैले यहोवे भन्छ। त्यसरी
What do you call in your language?
नेपालीमा यहोवे होइन त, यहोवा, यहोवे मेरो गोठा, यहोवे, यहोवे।
Jehovah? Huh? Yeah, Jehovah. Actually, this name is derived from Latin words.
र यहोवे भन्ने नाम चाहिँ फेरि ल्याटिन शब्दबाट चाहिँ निकालिएको हो अरे।
Anyway, we don't know exactly our God's name, Jehovah or Jehovah or Yahweh. We don't know because they, Israelites, were so afraid that they could not call the name, God's name.
र चाहिँ यो ठ्याक्कै यहोवे हो कि यहोवा हो कि होइन यहोवे हो कि त्यो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन। किन भन्दा इजरायलीहरूले यो नाम लिनै छोडे, उनीहरू परमेश्वरको नाउँ लिन एकदम डराउँथे, मेरो मुख लागेको छैन भन्ने सोच्थे।
Okay, let's go on. This word El, yeah, usually this word was used the name of God. God.
र यो शब्द एल शब्द चाहिँ परमेश्वरको नाउँ जुन त्यसको लागि चाहिँ प्रयोग गरिएको हो।
And then from this word, we can find the plural form, Elohim.
र त्यसपछि यही शब्द एलबाट चाहिँ बनेको जुन बहुवचन शब्द एलोहिम हामी पाउन सक्छौँ।
This suffix is represented as plural form in Hebrew word, him.
र चाहिँ हिब्रूमा चाहिँ यो इम भन्ने शब्द जोडेपछि, यो एलोमा चाहिँ इम भन्ने शब्द जोडेपछि यो चाहिँ बहुवचन भन्ने चाहिँ लाग्छ।
In Hebrew grammar, there are three kinds of numbers.
र चाहिँ हिब्रू ग्रामरमा तीन प्रकारको चाहिँ नम्बरहरू छ।
First is singular,
र सुरुमा चाहिँ एक वचन सिङ्गुलर छ,
second is dual,
अनि दोस्रो चाहिँ प्लुरल छ, बहुवचन।
and then plural.
Oh sorry,
Dual, two.
र सिङ्गुलर, डुअल र प्लुरल भन्ने शब्द छ। यो एउटा, त्यसपछि दुईटा र चाहिँ धेरै होइन, एक वचन, दुई वचन र बहुवचन भन्ने चाहिँ हिब्रूमा लाग्छ।
Yes. Yes, this suffix is the plural suffix.
र चाहिँ लेख्नु होला यो सफिक्स, यो जुन इम भन्ने चाहिँ शब्द छ यसले चाहिँ फेरि बहुवचनलाई यसले प्रतिनिधित्व गर्दछ।
Yes, certainly this Elohim means plural gods.
र अब बुझ्नुपर्ने कुरा चाहिँ एलोहिम भनेको चाहिँ के हो? बहुवचनमा रहनुभएको परमेश्वर हो, परम प्रभु।
But the Bible says, Deuteronomy chapter 6, verse 3 and 4.
र बाइबलमा भन्दछ व्यवस्था 6 अध्याय, व्यवस्था 6 अध्यायको 3 र 4 मा।
Yes, we can find in this verse, our God Elohim is one.
र त्यसपछि हामी यो पदमा पाउँछौँ, व्यवस्था 6 अध्यायको 3 र 4 मा चाहिँ हाम्रा परम प्रभु एलोहिम चाहिँ के हुनुहुन्छ? एक हुनुहुन्छ। यसकारण हे इजरायल सुन, यो पालना गर्न होसियार हौ, तब तिम्रो भलो हुनेछ। हे इजरायल सुन, हाम्रा परम प्रभु परमेश्वर एउटै परम प्रभु हुनुहुन्छ, 4 पदमा।
This is actually God's.
र चाहिँ यो परम प्रभु भन्ने शब्द यो चाहिँ
Yes, Jehovah is, personally, I prefer to call this name as Yahweh. Yes, actually, and we don't know actually the exact name of our God. Yahweh is, this is plural form, God is plural form, but Yahweh is singular form.
अब हाम्रो बाइबलमा चाहिँ जथाभावी काहीँ परमेश्वर काहीँ परमप्रभु, परमेश्वर चाहिने ठाउँमा परमेश्वर, परमप्रभु चाहिने ठाउँमा अर्को नलेखिकन अर्को अर्को पनि लेखेको छ। तर यो पदमा चाहिँ हाम्रो यो टिबिएसमा पनि ठ्याक्कै रहेछ कि एलोहिम भनेको चाहिँ परमप्रभु, जो चाहिँ प्लुरल फर्म अथवा बहुवचनमा चाहिँ दिएको छ, र चाहिँ यहोवे भनेको चाहिँ सिङ्गुलर फर्म, एक वचन, परमेश्वर भन्नेमा चाहिँ दिएको छ।
Okay, and then, very interestingly, the conclusion is
अब यसको निष्कर्ष चाहिँ के हो भने,
our God Jehovah is one.
र यसको निष्कर्ष चाहिँ के हो भने हाम्रो परमप्रभु परमेश्वर चाहिँ के हुनुहुन्छ? एक हुनुहुन्छ भन्ने चाहिँ हो।
Yes, this word is very interesting.
एक हुनुहुन्छ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। परमप्रभु आबा परमेश्वर एउटै हुनुहुन्छ, एउटै भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ।
Yes, in Hebrew word, echad.
र हिब्रू शब्द चाहिँ खाट भनेर भन्छ, एखाट,
Echad. Yeah.
एउटै हुनुहुन्छ भन्ने, यो एउटै भन्ने शब्दलाई चाहिँ के भन्छ? एखाट,
Echad. Not ka. Cha.
एखाट, ओ या सी
Okay.
एक हाट,
Echad. Yeah.
एक हाट भनेर चाहिँ यो शब्दलाई भन्छ।
Yes, this word is derived from the, yeah.
एउटै भन्ने शब्दलाई चाहिँ एखाट भनेर भन्छ।
Yeah, this word is derived from the verb achad. Achad means to unify.
र चाहिँ
To unify.
यो एखाट भन्ने शब्द नै फेरि यो चाहिँ अर्को भर्ब
Unite. Unite.
एखाटबाट चाहिँ निस्किएको हो। यसको मतलब चाहिँ एकता अथवा एउटै हुनु, एकता, एकत्रित गर्नु अथवा एउटै भन्ने अर्थ लाग्दछ। एकता, एउटै बनाउनु,
Achad. Yeah, one second. Yeah, for example. Okay.
श्रीमान श्रीमती एउटै भन्ने चाहिँ यसमै हो।
Yes. Just come on.
ल आउनुहोस् एकजना, तिनजना आउनुहोस्।
Three persons. Yeah, you. It's difficult to explain this verse.
यो पदलाई चाहिँ यो व्यवस्था 6:4 वर्णन गर्न अलिक गाह्रो छ।
Yeah, for example, his name is Jehovah.
उदाहरणको लागि, र उदाहरणको लागि उनको नाम चाहिँ यहोवा,
Actually, in ancient times, there are so many Jehovah, actually.
र चाहिँ विगतको समयमा चाहिँ त्यहाँ यहोवा भनेर धेरैलाई चाहिँ भन्ने गर्थे।
Yes, even Jesus also. Yeah, in the times of Jesus, there are so many Jesus, Yehoshua, actually.
र चाहिँ येशूको समयमा पनि त्यहाँ धेरै मानिसले चाहिँ नाम राखेको थिए अरे यहोवा भन्ने, यहोशुआ भन्ने नामहरू धेरै चाहिँ त्यहाँ हुन्।
Okay, later we will study about the name in the fourth commandment, Sabbath of Jehovah.
र चाहिँ यो हामी पछि गएर चाहिँ यो चौथो आज्ञाको विषयमा पढ्छौँ, यहोवाको सबात भन्ने विषयमा, त्यो नामहरूको विषयमा हामी पढ्छौँ।
Yes, yeah, very interesting. Okay, anyway, yeah, her name is Jehovah.
एकदम चाखलाग्दो विषय छ त्यो, पछि हामी पढ्छौँ। र चाहिँ मानौँ उसको यहोवा, यहोवा, ल दुईटा नाम,
Her name also Jehovah. Yes, also her name is Jehovah.
र त्यसपछि तिनजनाकै नाम, उहाँको नाम पनि यहोवा, ल मानौँ।
Our God, yeah, Elohim, once again, Elohim,
हाम्रो परमप्रभु,
gods, yeah, plural form, okay?
हाम्रो परमप्रभुहरू भन्ने चाहिँ लाग्यो होइन, प्लुरल फर्म बहुवचन।
But their names are the same.
तर तिनजनाको नामै के हो? एउटै हो।
Okay, and then they were united with one.
ल अँगालो मार्नुहोस्। र उहाँहरू चाहिँ अब एउटै हुनुभएको छ अरे।
Okay, embrace it. Okay, they, son, yeah, our gods, okay. Our gods being united, Jehovah, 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 God were united.
र चाहिँ हाम्रो परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ भनेको चाहिँ यहोवा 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 एक हुनुभयो भन्ने।
And then they are one by united, by being united.
अब के हुनुभयो? एक हुनुभयो। के द्वारा?
Okay?
एकीकृत भएर, होइन, एकतामा आएर चाहिँ एउटा हुनुभयो।
Okay, thank you.
श्रीमान श्रीमती एउटै हो भने जस्तो हो,
Understand it?
बुझ्नुभयो? श्रीमान श्रीमती एक शरीर भन्छ नि, होइन? त्यस्तो।
For example,
उदाहरणको लागि
Genesis chapter 2, verse 24.
र उत्पत्ति 2 अध्यायको 24।
Yes. Genesis chapter 2, verse 24, we can find husband and wife became one.
र अघि मैले भन्दै थिएँ, त्यहाँ आउनै बाँकी हुनुहुँदो रहेछ कि 2:24मा चाहिँ यहाँ भन्नुभयो कि पत्नी र तिनीहरू दुईजना पत्नी चाहिँ एउटै शरीर हुनेछन् भनेर चाहिँ यहाँ भनिएको छ 2:24मा।
Okay. Okay, young boys, yeah. We'll show the example. Okay, come here, come here. His husband,
उदाहरणको लागि है, उहाँ चाहिँ श्रीमान र श्रीमती हो ल दुईजना।
his wife. Yes, by marriage, they will become
अब विवाहपछि दुईजना के हुनुहुने भयो?
one.
एउटै हुनुभयो, एक हुनुहुने।
Okay, actually, really, did they become one?
अब साँच्चीकै शरीरमा हेर्दा दुईजना एउटै भयो त?
No, two bodies, two. Yeah.
शरीर चाहिँ कतिवटा छ? दुईटा।
Yeah, the Bible says became one flesh.
र बाइबलमा के भन्छ? अब तिनीहरू एउटै शरीर हुन्छन् भनेर चाहिँ भन्छ फेरि।
Did they become one flesh?
अब दुईजना चाहिँ एउटै शरीर भयो त विवाहपछि?
Even though they hug very strongly, but they cannot become one flesh.
एकदम जोडेर कसिएर अँगाल मार्यो भने पनि एउटै शरीर हुन सक्दैन।
But the Bible says, by marriage, they become one flesh.
र बाइबलमा चाहिँ स्पष्ट रूपमा भन्दछ विवाहपछि चाहिँ उनीहरू हाडको हाड मासुको मासु एउटै शरीर हुनेछन् भनेर चाहिँ यहाँ भनेको छ।
If they were with powder, maybe they can become one, but never becoming one flesh.
A wheat powder भन्नुभयो। यदि गहुँको पिठो हो भने चाहिँ दुईटा डल्लोलाई बनाएर अनि ट्याक्क गर्दा एउटै डल्लो हुन्थ्यो होइन।
But why does the Bible say
अब बाइबलले चाहिँ किन यसरी भन्छ त मान्छेमा पनि एउटै शरीर हुने भन्ने कुरा किन भनिएको त?
becoming one flesh? Okay, thank you.
धन्यवाद।
Why does the Bible say becoming one flesh?
अब बाइबलले किन चाहिँ श्रीमान श्रीमती एउटै शरीर भनेर भने त? Because God take out her from the ribs of Adam.
Huh? Adam? Yes, of course. But they can never become one flesh.
र चाहिँ हो त्यो कुरा ठिक हो, तर एउटै शरीर हुन सके त उनीहरू एउटै शरीर हो कि दुईटा शरीर हो?
Two fleshes.
शरीर चाहिँ
Yes, very, very interesting.
एकदम चाखलाग्दो कुरा यहाँ भित्र चाहिँ लुकिएको छ रहस्य।
Okay. Huh?
हजुर, दुईजनाको अधिकार छ भन्नु। So both of them have a same authority.
Authority? No, no. The Bible says becoming one flesh.
र त्यहाँ बाइबलमा 24 पदमा हेर्नु नि, त्यहाँ अब तिनीहरू एउटै शरीर भएका छन् भनेर लेखेको छ होइन। एउटै शरीर,
How do they become one flesh?
एउटै शरीर कसरी हुन आयो भन्ने कुरा अहिले हामी गर्दैछौँ।
Okay, look at me.
24।
Huh?
They have same mind and same motive.
No, non-mind, flesh.
One flesh.
अब त्यो एउटै मन, एउटै दिमाग भनेर लेखाएको छैन, त्यहाँ एउटै शरीर भनेर लेखाएको छ।
Flesh. Huh?
त्यो चाहिँ प्रश्न हो मेरो भन्दै हुनुहुन्छ।
Huh?
One, like one car have a two wheel, one bike have a two wheel like that.
Yes, 5%.
5% जति चाहिँ उत्तर आयो अरे ल, एउटा बाइकको दुईटा पाङ्रा जस्तो भनेर।
Okay. Huh?
He's giving the example. His surname is Malla, like Malla. So if he marries some girls, and then his wife name, surname will be Malla.
Uh-huh. Yes, of course, but the Bible clearly says becoming one flesh.
अब तपाईँले भने ठिक हो, तर एउटै शरीर भनेर भनेको छ,
Becoming one name. No, no one name, but one flesh.
एउटै नाम भने होइन, एउटै शरीर भनेको छ अरे। ओके,
Absolutely right.
ल भनेको कुरा ठिक हो।
Okay. Yes. Okay. Look at me.
ल अब यता हेर्नुहोस्, किन एउटै शरीर भन्ने चाहिँ सोधेको हो।
Yes, my... Huh?
So Adam devoted himself for Eve and Eve also devoted himself for Adam, so that I think that one.
Yes. Absolutely right.
एकदम ठिक उत्तर दिनुभयो।
Okay, look at me.
र अब यता हेर्नुहोस् मतिर।
Yes, my nose is my mother's,
र अब मेरो नाक चाहिँ मेरो आमाको हो,
but my foot is my father's.
तर मेरो खुट्टा चाहिँ बाउले दिनुभएको, बाउको जस्तै छ।
Yes, my father's nose is strict, like this, like the American.
र चाहिँ मेरो बुवाको नाक चाहिँ एकदम चुच्चो होइन, चुच्चो पाराको थियो, यसरी स्वाट सिधा आयो।
My father's eyes it was so big.
र मेरो बुवाको आँखा चाहिँ एकदम ठुलो ठुलो थियो।
My eyes also of my mother.
र मेरो आँखा पनि आमाकोतिरै, आमाकै आँखा हो, आमाकोतिरैको आँखा।
But my hands and my feet is my father's.
तर मेरो खुट्टा र हात चाहिँ मेरो बुवाको हो, बुवाकोतिरको हात।
My father was dead, but my father, yeah, is alive in my feet and my hand. And then he is walking. My father is walking now. र चाहिँ मेरो बुवा चाहिँ जुन सुतिसक्नुभयो प्रभुमा, र पनि उहाँको हात र खुट्टा चाहिँ अहिले मसँग चाहिँ हिँडिरहेछ, मेरो बुवाको हात खुट्टा हो यो। My mother is breathing now.
र चाहिँ मेरो आमाले चाहिँ अहिले सास फेर्दै हुनुहुन्छ, आमाको नाकले।
Who is breathing now?
अहिले कसले सास फेर्दै हुनुहुन्छ?
My mother.
आमाले।
Okay, becoming one flesh.
के भएको छ? एउटै शरीर।
In me,
उहाँमा चाहिँ
there are two persons, my mother and my father.
अब ममा चाहिँ दुईजना व्यक्ति हुनुहुन्छ, मेरो बुवा र मेरो आमा, एउटै शरीर हुनुभयो भयो।
Okay. Is it true?
बुझ्नुभयो? सत्य हो।
Okay, my image is my mother's and also my father's.
र चाहिँ अब मलाई अरूले देख्दाखेरि बुवा जस्तो पनि देख्नुहुन्छ, आमा जस्तो पनि देख्नुहुन्छ।
Let's go to Genesis chapter 1, verse 26.
र अब हामी जान्छौँ उत्पत्ति 1 अध्यायको 26 पदमा।
What does the Bible say?
बाइबलले के भन्दछ?
Let us make a man according to our image.
आओ हामी मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ।
Yes, very interestingly, this verse says, let us make man in not my but our image.
एकदमै चाखलाग्दो कुरा छ। अनि परमेश्वरले भन्नुभयो 1:26 हामी मानिसहरूलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ। मेरै स्वरूपमा भन्नु भएन, हाम्रो स्वरूपमा भनेर भन्नुभयो। अब यहाँ छ कुरो,
In our image.
कसको प्रतिरूपमा? हाम्रो, हाम्रो भन्ने शब्द छ नि
Huh?
1:26, हाम्रो प्रतिरूपमा छैन।
यहाँ चाहिँ हाम्रो प्रतिरूप छ, हो, हाम्रै प्रतिरूप। ल ठिक छ। र यो मसँग बाइबलमा चाहिँ परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊँ। अझ क्लियरली चाहिँ यहाँ दिएको छ। अब तपाईँहरूसँग बाइबलमा चाहिँ एउटामा आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा भनेर एक ठाउँमा मात्रै त्यो
Okay.
त्यही कुरा सिकाउन लाग्नुभयो होइन। परमप्रभु परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ भनेर पढ्यौ नि। अब श्रीमान श्रीमती पनि एउटै शरीर हुन्छ भनेर भने किन त भन्ने कुरा सिकाउनु खोज्दै हुनुहुन्छ क्या, बुझ्नु? हुन त दुईवटा शरीर हो नि त। जस्तै उहाँले उदाहरण दिइसक्नुभयो, बुवा र आमा दुइटै ममा हुनुहुन्छ नि, हो त्यही कुरा अब हामी हेर्दैछौँ।
Okay, Elohim is the plural, but Yahweh is, Jehovah is singular.
र अब एलोहिम भन्ने नाम चाहिँ, परमप्रभु भन्ने नाम चाहिँ के हो? बहुवचन हो होइन, प्लुरल हो। त्यहाँ चाहिँ एउटा मात्रै होइन, त्यहाँ जोडिएको छ। त्यसपछि यहोवे भन्ने चाहिँ फेरि सिङ्गुलर हो, एक वचन हो।
Okay, let's go on.
ल अब तपाईँको कुरामा अब हामी आउँदैछौँ, अगाडि बढौँ।
Yes, in this verse, Genesis chapter 1, verse 26, God says, I will make, no, no, let us make man in our image.
ल उहाँले भन्नुभयो let us make man in our image, हामी मानिसहरूलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ यहाँ भन्नु।
Let us make man. The man is Adam. Adam, yeah.
र म्यान भनेको चाहिँ आदम हो।
Yeah.
आदमलाई हामी हाम्रै स्वरूपमा बनाऊ।
This is a singular form.
र आदम चाहिँ के हो? एक वचन हो, फेरि सिङ्गुलर फर्म। एउटा आदमलाई हामी हाम्रै स्वरूपमा बनाऊ भन्नु,
Actually, and then this word, let us make man, and this is plural form.
हामी हाम्रै स्वरूपमा बनाऊ। अब हामी भनेपछि यो के हो?
This is singular form.
बहुवचन हो होइन, एकभन्दा बढी भयो। हामी हाम्रै स्वरूपमा एउटालाई, एक वचनलाई बनाऊ भन्ने कुरा आयो। अब ध्यान दिएर बुझ्नुहोस् है,
Yes, very interesting.
एकदम चाखलाग्दो कुरा छ यो भित्र।
Yeah, plural gods, at least three gods, actually. Three gods. Let us make one man, singular form, one man.
हामी मानिसलाई हाम्रै स्वरूपमा बनाऊ। बहुवचन परमेश्वर, तीन परमेश्वरले के भन्नुभयो? एउटा मानिस बनाऊ भनेर भन्नुभयो।
Okay, once again, Genesis chapter 2, verse 24.
अब उत्पत्ति 2 अध्यायको 24 फेरि हामी जान्छौँ।
Yeah, two beings, husband and wife. By marriage, they become one flesh.
2:24 के भन्छ? यसकारण मानिसले आफ्नो बुवा आमालाई छोड्छ र आफ्नै पत्नीसँग टाँसिन्छ, बस्छ र तिनीहरू एउटै शरीर हुन्छन्। बिहेपछि के हुन्छ? एउटै शरीर हुन्छन् भनेर चाहिँ यहाँ भनिएको छ। श्रीमान प्लस श्रीमती भने एउटै शरीर भनेर भनेको छ।
How do they become one flesh?
अब दुईटा शरीर छ, प्लुरल बहुवचन छ, श्रीमान र श्रीमती दुईटा छ, तर अब यता चाहिँ एउटै शरीर कसरी भयो त? त्यो कुरा हामी हेर्छौँ।
If they say to each other, I love you, I love you, and then do they beget a son?
श्रीमान श्रीमतीले मुखले मात्रै I love you, I love you, I love you भने भने गऱ्यो भने छोरा जन्माउन सक्छ?
If you say, I love you to your husband or to your wife 100 times, can you get boy?
अब श्रीमान श्रीमतीले चाहिँ 100चोटि, श्रीमानले श्रीमतीलाई 100चोटि I love you, I love you, I love you, I love you 100चोटि भन्नुभयो, अब बच्चा जन्मी, छोरा जन्मिन्छ?
Impossible? And then 1,000 times.
ल त्यो सम्भव छैन भने ल 1000चोटि I love you भन्नुभयो श्रीमानले श्रीमतीलाई,
Yes.
जन्मिन्छ कि जन्मिँदैन?
How? Huh? Huh?
जस्तो विवाह गरे नि, हजुर, जस्तो विवाह गरे नि मुखले 1000चोटि I love you, I love you भनेर मात्रै बच्चा जन्मिन्छ भनेर सोधे।
Yes, even yes. Huh?
He's telling just like boy, boy, girls, girls also marriage nowadays.
What do you say in Nepali? I love you.
म तिमीलाई म तिमीलाई माया गर्छु।
Bon, mon,
म तिमीलाई
more, timilai, more I, yeah, more, timilai, maya, गर्छु.
म तिमीलाई माया गर्छु।
More timilai, maya, गर्छु.
माया गर्छु, गर्छु, गर्छु।
If you say to your wife, can you get that boy?
ल अब श्रीमतीलाई म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु भने गर्नुभयो भने अब छोरा जन्म्यो।
Yes, as I told you, I was too shy to say to my first wife, I love you, actually. I can't. I couldn't say I love you, actually.
र मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ I love you, म तिमीलाई माया गर्छु भन्न एकदम लजाउँथेँ भनेर भन्दै हुन्छु पहिला।
But I could a boy. But I could a boy.
तर मेरो छोरा भयो, छोरा भयो।
Could I get a boy? How could I get a boy?
अब छोरा चाहिँ कसरी भयो त नभन्दा नि?
Huh?
It's telling silent love.
Yes. Once again, in Hebrew word I have is to devote.
र फेरि भन्न चाहन्छु, प्रेम भनेको हिब्रू शब्द आहेब, आहेब भनेको के हो? आफूलाई समर्पण गर्नु,
Yes. I have is not, love is not a word, but yes, devoting action.
action. प्रेम भनेको चाहिँ शब्द होइन, प्रेम भनेको के हो? आफूलाई सुम्पने काम हो। आहेब भन्ने शब्दको अर्थ चाहिँ बोली मात्रै होइन, कार्य हो, सुम्पने काम हो भनेर हामीले पढेका थियौँ।
Usually woman says, yes, I devoted my life to my husband.
र धेरै जस्तो महिलाहरू, स्त्रीहरूले भन्नुहुन्छ कि मैले मेरो जीवन नै मेरो श्रीमानको लागि सुम्पिदिएको छु।
But husband devoted his life, his money, his body, his heart, all he devoted to his lovely wife.
र श्रीमानले पनि आफ्नो पैसा, सम्पत्ति, समय, धेरै कुराहरू चाहिँ आफ्नो श्रीमतीको लागि सुम्पिएको हुन्छ, सबै कुराहरू।
Yes, I usually devote my salary to my wife.
र मैले पनि मेरो तलबहरू आउँदाखेरिमा सबै चाहिँ मेरो श्रीमतीको लागि मैले दिन्थेँ, सुम्पिन्थेँ श्रीमतीमा।
Yes, this is Korean custom.
र कोरियाको संस्कारै त्यही हो।
How about you, Nepali?
हाम्रो संस्कार नै के हो? सेम होइन त, कमाएको पैसा जति सबै गृहमन्त्रीलाई होइन हो नि।
Yeah? Husband, how about you? You manage your salary by yourself?
र अब पैसा चाहिँ सबै आफैले मात्रै चलाउनुहुन्छ कि तलबहरू के गर्नुहुन्छ श्रीमानहरूले?
Yes, since...
I have to bring and give to my wife. Home minister.
Yes, I always, always devote my salary to her.
र चाहिँ मेरो सबै तलबहरू चाहिँ म ल्याएर खालि श्रीमतीलाई ल भनेर सुम्पिने गर्छु।
How about you?
Nepal they tell home minister.
Huh? No, okay.
I went to Qatar for work, but all my salary I have to send to my wife.
Okay. Okay. Since that day, marriage day, I always have devoted my salary, my heart, my body, my all things I have devoted. All things I devoted to my wife.
र चाहिँ विवाह गरेको दिनदेखि पश्चात मेरो शरीर, मेरो मन, त्यसपछि मेरो हृदय, मेरो सबै मैले कमाएको पैसाहरू सबै चाहिँ मेरो श्रीमतीको लागि मैले सुम्पिने गर्छु, दिने गर्छु।
And so I could get a boy.
र त्यसपछि सबै कुरा सुम्पेको कारण, समर्पण गरेको कारण मैले चाहिँ छोरा जन्माउन सकेँ।
Okay.
Yes, imagine. Imagine this.
र अब कल्पना गर्नुहोस् यो कुरा।
Three gods. Yes, they talked one another. Let us make a man.
र चाहिँ परमेश्वर, तीन परमेश्वरले चाहिँ एक अर्कासँग कुरा गर्दै हुनुहुन्छ, हामी मानिसलाई हाम्रै स्वरूपमा के गरौँ, प्रतिरूपमा बनाऔँ।
How did they make a man?
अब कसरी चाहिँ मानिसलाई उहाँले सृष्टि गर्नुभयो?
Yes, once again, yeah. Yeah, three persons, yeah.
फेरि तिनजना आउनुहोस् है। So
Yeah, okay,
तिनजना फेरि आउनुहोस्।
come on. Yeah, he is the Father, he is the Son, he is the Holy Spirit.
ल, पिता, पुत्र, पवित्र आत्मा। ल,
Okay. How do they make a man?
अलि अब आदमलाई चाहिँ कसरी बनाउनु भयो पिता, पुत्र, पवित्र आत्माले?
Adam. Yeah, God the Father gave himself to his Son. Okay.
र चाहिँ पिताले कसलाई दिनुभयो? पुत्रलाई।
And the Son also gave himself to his Father.
र अब पुत्रले पनि के भन्नुभयो? पितालाई है आफू दिनुभयो।
And the Holy Spirit also.
र पवित्र आत्मा पनि के भन्नुभयो? एक हुनुभयो।
They gave themselves one another.
र एक अर्कालाई चाहिँ समर्पण होइन, एक अर्का चाहिँ समर्पण हुनुभयो।
And then, who are they?
अब को हो त?
They become one. Okay.
एक होइन, एक हुनुभयो,
Okay.
एउटै हुनुभयो,
Becoming one. Who is he?
एउटै हुनुभयो। अब एउटै बनिसकेपछि कसलाई बनाउनु भयो?
Adam.
आदमलाई बनाउनु।
Adam is he.
Adam
Actually, they becoming one.
र चाहिँ त्रिएक परमेश्वर भनेर हामी भन्छौँ होइन, जुन चाहिँ
In the dust, they becoming,
परमेश्वर एक भएर आदमको रूपमा चाहिँ होइन आदमलाई बनाउनु भयो, धुलोबाट चाहिँ एक बनेर चाहिँ निकाल्नु भयो।
one. As if I became one with my wife. And who is he? My son.
र चाहिँ म जब मेरो श्रीमतीसँग म एउटै हुन्छु, त्यसपछि चाहिँ छोरा जन्मिन्छ भनेको जस्तै हो। बुझ्दै हुनुहुन्छ? पिता पुत्र पवित्र आत्मा मिलेर मानिस बनाउनु भयो भएर हाम्रै स्वरूपमा भनेको।
Yes, man is the fruit of God's love. Three God's love.
मानिस भनेको चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले चाहिँ बनाउनु भएको एउटा फल हो।
Who are you?
तपाईँहरू को हो अरे?
You are the fruit of your father's and mother's love.
अब तपाईँहरू चाहिँ पिता र माता, आमा बुवाको प्रेमको प्रतिफल हुनुहुन्छ अहिले होइन।
If your father and if your mother would not devote themselves to each other, you can never be begotten.
र यदि बुवा र आमाले एक अर्कालाई पुरा रूपमा नसुम्पेको भए तपाईँ कहिले पनि जन्मिन सक्नुहुन्थेन।
And then we call it Trinity.
र यसलाई हामी त्रिएक भन्ने शब्द प्रयोग गर्छौँ, Trinity, त्रिएक।
Yes, in English, Trinity was derived from the Latin word tri, in Latin word three, plus unity.
र चाहिँ यो ट्रिनिटी भन्ने शब्द चाहिँ ल्याटिन शब्दबाट निकालेको हो। ट्री भनेको तीन, युनिटी भनेको अब एक हुनु।
Trinity in English.
Trinity यसलाई नेपालीमा त्रिएक भन्छ होइन।
Yes, of course, we cannot find this word in the Bible, but we can find this unity of God's unity clearly in Genesis chapter 3, chapter 1, verse 26. Let us make man, single man.
र चाहिँ यो शब्द त्रिएक भन्ने शब्द बाइबलमा नभेटे पनि उत्पत्ति 1:26 स्पष्ट रूपमा त्यहाँ लेखिएको छ कि हामी मानिसलाई हाम्रै स्वरूपमा बनाऊ। त्यही पदबाट चाहिँ यो शब्द निकालेको अरे ल्याटिनमा,
And yes, once again, Matthew chapter 28, verse 19.
त्रि प्लस एकता भनेको त्रि। फेरि हामी मत्ती 28:19मा हामी जान्छौँ भने,
Yes, Jesus commanded us, baptize them in the name of the Father and of the name of the Son and of the name of the Holy Spirit. What does it mean?
र अब मत्ती 28:19मा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले चेला बनाऊ र पिताको नाउँमा, पुत्रको र पवित्र आत्माको नाउँमा के गर्नु? बप्तिस्मा दिनु। अब यसको अर्थ के हो?
Yes, baptism is the ceremony of creation.
र यो बप्तिस्मा भनेको पनि के गर्ने काम हो? सृष्टि, नयाँ सृष्टि गर्ने काम हो,
Yes.
नयाँ जन्म।
In the Garden of Eden, God created man with their names, actually. God the Father, Son, the Son, and the Holy Spirit.
र अदनको बगैँचामा,
Likewise, He will recreate, create again in the name of the Father and the Son and the Holy Spirit.
र चाहिँ अदनको बगैँचामा परमेश्वरले पिता, पुत्र र पवित्र आत्माको नाउँमा मानिसलाई बनाउनु भएको थियो। तर अब पापले गर्दा मानिस कसको नाउँमा भयो? अब दुष्टको नाउँमा भयो। फेरि परमेश्वरले बप्तिस्माद्वारा पिता, पुत्र र पवित्र आत्माको नाउँमा फेरि नयाँ सृष्टि गर्न चाहनु, नयाँ जन्म।
Yes, once again, please remember, baptism is the ceremony of recreation.
र बप्तिस्मा भनेको के हो? नयाँ सृष्टि, नयाँ गरी जन्मिने काम हो।
Yes, we lost the image of God by sin.
हामीले परमेश्वरको प्रतिरूप के द्वारा चाहिँ गुमायौँ? पापद्वारा।
Yes, we became the seed of Satan, and so we must die and must be recreated in our seed, God's seed.
र पापद्वारा हामी शैतानको बिउ हामीमा हालेको कारणले गर्दा हामी भएको शैतानको बिउलाई मारेर फेरि हामी चाहिँ नयाँ भएर जन्मिनुपर्छ बप्तिस्माद्वारा। बुझ्नुभयो कसरी connection छ हेर्नु।
Yes, and we will baptize some people on the 26th, coming 26th day,
र त्यसपछि हामी चाहिँ 26
April.
अप्रिलको 26मा हाम्रो चाहिँ बप्तिस्मा कार्यक्रम छ, बप्तिस्मा गर्ने कार्यक्रम छ।
Yes, those who were not baptized, yeah, please be baptized in the name of the Father and the Son and the Holy Spirit, please.
र कतिजना तपाईँहरू बप्तिस्मा लिनु भएको छैन होला, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुहोस्, धेरै राम्रो कुरा।
Yes, if anyone who wants to be baptized, you can be baptized.
यदि तपाईँहरूमध्ये कोही बप्तिस्मा लिन चाहनुहुन्छ भने तपाईँ चाहिँ बप्तिस्मा लिन सक्नुहुन्छ।
Once again, what is the baptism?
फेरि म भन्न चाहन्छु, बप्तिस्मा भनेको के हो?
Creation. Yes, creation. Be created in the image of our Father.
अब पिताको स्वरूपमा म चाहिँ नयाँ सृष्टि भएँ, मैले अब पिताको प्रतिरूप चाहिँ अब म पाउँदैछु भन्ने प्रमाण हो, नयाँ जन्म।
Yes, many people taught about the baptism, washing. Yeah, but no, not only washing, but recreation.
र धेरै मान्छेले बप्तिस्मा भनेको चाहिँ अब धुनु मात्रै हो, पाप धुनु मात्रै हो भनेर सिकाउँछ। त्यो होइन, बप्तिस्मा भनेको चाहिँ नयाँ गरी जन्मिनु, नयाँ सृष्टि हुनु हो।
And so we call it the ceremony of being born again.
र त्यही भएर बप्तिस्मा भनेको चाहिँ नयाँ गरी जन्मिने, चाहिँ एउटा नयाँ गरी जन्मिने एउटा कार्यक्रम, कार्य भनेर चाहिँ हामी भन्छौँ।
Okay.
कार्यक्रम।
And so we must know about the Holy Spirit.
र त्यही भएर हामीले पवित्र आत्माको विषयमा चाहिँ जान्नै पर्छ।
Yes, He surely is God Himself. He is the person, not the power nor influence. Some people say, yeah, but the Holy Spirit is the influence or power, yeah, something like that. No.
र पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, व्यक्तित्व छ उहाँको, परमेश्वर हुनुहुन्छ। कति मान्छेले चाहिँ पवित्र आत्मा शक्ति हो, अनि त्यसपछि इन्फ्लुएन्स हो, प्रवाह हो भनेर चाहिँ भन्ने गर्छन्, त्यो चाहिँ होइन।
Yeah, Jesus clearly says He has the name. Name is, God's name is His person actually.
र चाहिँ के भन्नुभयो, पवित्र आत्मा के छ भन्नुभयो येशूले?
नाउँ छ होइन, पिता पुत्र पवित्र नाउँ। नाउँ भने नाम भएको भने के हो? पर्सन हो, व्यक्ति हो।
And then, what is the meaning of his name?
र अब नामको अर्थ के हो हामी हेर्छौँ।
Yes, God was called as the Father.
पिता, परमेश्वरलाई के भनेर भनिएको छ? पिता।
Yes, Jesus was called the Son.
र अब नाम चाहिँ के के हो? येशूलाई चाहिँ के भनेर नाम दिएको छ? पुत्र।
Why were their names called such like this, Father and the Son?
र किन चाहिँ परमेश्वर र येशू ख्रीष्टलाई चाहिँ पिता र पुत्र भनेर नाम दिएको हो त?
Yes, according to the words of Jesus, Matthew chapter 11, verse 26 and 27.
र मत्ती 11:26 र 27 पद अनुसार हामी हेर्नेछौँ। मत्ती 11:26 र
Matthew chapter 11, verse 26 and 25, 27.
मत्ती 11:26 र 27।
Especially 27. All things were delivered to me by my Father, and no one knows the Son except the Father, no, nor does anyone the Father except the Son, and he to whom the Son may wish to reveal him.
र चाहिँ 27 पदमा यहाँ भन्दछ कि मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ, साथै उसले चिन्छ जस कहाँ पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्।
Okay, only the Son has his Father's genes.
मात्र पुत्रसँग पिताको जिन हुन्छ, वंशाणु हुन्छ।
Actually, and then the Father's genes is the same with his Son's gene.
र पिताको जिन, पिताको जुन वंशाणुगत त्यो छ, गुण छ, त्यो चाहिँ पुत्रमा सर्ने हो, पुस्तागत गुण हो।
And so we call our son, yeah, my son or our son. What do you say in your language? My son or our son?
तपाईँ हाम्रो छोरा अथवा मेरो छोरा भनेर चाहिँ भन्ने गर्छ। हामीले के भन्छौँ धेरै जसो? मेरो छोरा भन्छौँ कि हाम्रो छोरा भन्छौँ?
Huh? My son.
मेरो चाहिँ हुनै बाँकी छ, त्यही भएर। हजुर।
Yes, if we are alone, Korean people always say, our son. 우리 아들.
र कोरियामा चाहिँ एक्लै हुँदा पनि हाम्रो छोरा भन्ने त्यो छ अरे, चलन छ अरे।
내 아들, no. 우리 아들, our son. Why do we say our son?
हाम्रो छोरा भन्ने चलन छ अरे। किन हाम्रो छोरा भन्ने चाहिँ एक्लै हुँदा पनि किन होला कोरियाको चलन?
Wife alone beget a son?
किनकि श्रीमती एक्लैले जन्म हो र।
Yes, without her husband, she can never beget a son.
र अब श्रीमान बिना श्रीमती एक्लैले छोरा जन्माउन सक्दैनन्।
How about Indian, Hindi?
India
Huh? My son, our son.
हमारा बेटा और मेरा बेटा, हमारा ओ our son,
Our son? Really? My son?
मेरा बेटा है ए, मेरा बेटा और हमारा बेटा।
मेरा बेटा? मेरा तो कैसे?
Mostly people, even in Nepal or India, mostly people say my son or my daughter.
My son. Oh.
But rarely we use our son or our daughter.
Our son, yeah. Okay. Yeah.
मेरा बेटा ने ये किया।
Korean people always say, our son.
र कोरियन मानिसहरूले चाहिँ सधैँ हाम्रो छोराले यो गर्यो, हाम्रो छोराले यस्तो गर्यो, हाम्रो छोरा आयो।
Yes. Okay, thank you.
हुन्छ, धन्यवाद छ।
Okay, and okay, John chapter 10, verse 30, Jesus said, my Father and I are one.
र चाहिँ यूहन्ना 10:30 येशू ख्रीष्टले भन्नुभयो, पिता र म एक हुँ, म र मेरो पिता एक हौँ।
What is the meaning of that one? Yeah. Actually, yeah, Father and the Son were united with love.
र चाहिँ अघि नै हामीले तिनजनालाई जोडेरै देखाइसकेका थियौँ कि पिता र पुत्र चाहिँ प्रेम, उहाँको प्रेममा के हुनुहुन्छ? एक हुनुहुन्छ, एकीकृत हुनुहुन्छ।
With, yeah, love. Very, very important word.
र
With united with love.
प्रेमद्वारा, प्रेम सहित चाहिँ के हुनुभएको हो? एक हुनुभएको।
Actually, who is the one?
र अब एक चाहिँ को हो त फेरि?
Yes, Adam.
एक हौँ। अब पिता र पुत्र एक भएर बनेको त्यो एक भनेको चाहिँ को हो?
As
Adam.
husband and wife were united with love and they become one child, one boy or one girl.
र श्रीमान र श्रीमती एक भइसकेपछि हुने प्रतिक्रिया, त्यसपछि त्यो पछि आउने एक शरीर भनेको के हो? छोरा अथवा छोरी, दुईटैको।
Yes, and then we call it Trinity in creation.
र त्यही भएर सृष्टिमा हामी के भन्छौँ? त्रिएक परमेश्वर, त्रिएक परमेश्वरले गर्नुभएको सृष्टि।
When they three gods were united with one, with love
जब तीन परमेश्वर एक हुनुभयो
in creation.
सृष्टिमा चाहिँ परमेश्वर एक हुनुभयो।
Yes, Trinity also in redemption.
र ट्रिनिटी, त्रिएक भनेको चाहिँ फेरि उद्धारको काममा पनि के हुनुहुन्छ? त्रिएक परमेश्वर हुनुहुन्छ।
Yes, many Greek theology, we call it Hellenistic theology. They say, yes, God's heart and Holy Spirit's heart, Son's heart are the same. They speak only, yes, mind and heart. No, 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 no. Actually, they are one in actions.
र धेरै जुन ग्रिकको जति पनि कतिवटा थियोलोजी, कतिवटा शास्त्रीहरूले चाहिँ त्यसरी भन्ने गर्छन् कि पिताको, पुत्रको, पवित्र आत्माको मन एउटै हो अथवा चाहिँ होइन धेरैवटा कुरा एउटै हो भनेर भन्छन्। तर वास्तवमा भन्नुपर्ने कुरा चाहिँ के हो भने पिता, पुत्र र पवित्र आत्माको काम होइन, सृष्टिको काम, त्यसपछि उद्धारको काम, यो सबै के हो? एउटै हो।
Actually, we have been learned of Hellenistic theology, actually. And so, yeah, very strange theology, actually.
र हामीलाई चाहिँ मान्छेले हेलेनिस्टिक थियोलोजी भन्छ, जुन चाहिँ मानिसले बनाएको संस्कारको बाइबल शिक्षा सिका भएरै हामीले यो स्वीकार गर्न अलिक अप्ठ्यारो भयो।
Actually, we have learned of God by letters or by thinking.
र हामीले चाहिँ परमेश्वरलाई जे सिक्यो त्यहीद्वारा अनि हामीले जस्तो सोच्यो त्यहीद्वारा सिकिरहेको भएर।
Okay. Hebraic theology, yeah, there is a acting God. There is an acting God. Actually, we can experience God by our experience, by encountering God personally. That is the Hebraistic theology.
र चाहिँ त्यो अर्को थियोलोजीमा चाहिँ होइन, अर्को त्यसमा चाहिँ के भने हामीले जस्ट कल्पना गर्छौँ, ए यस्तो यस्तो रहेछ, यस्तो रहेछ, पढेर परमेश्वर यस्तो हुनुहुँदो रहेछ भनेर एउटा चाहिँ पात्र जस्तो हामी बनाउँछौँ होइन। तर प्रत्यक्ष रूपमा परमेश्वरलाई भेट्ने जुन इन्काउन्टर विथ गड भनेको चाहिँ प्रत्यक्ष रूपमा भेटेर सिकेको शिक्षा चाहिँ असल थियोलोजी हो, असल शिक्षा हो।
Yes. How did Moses meet God?
अब परमेश्वरले मोसालाई कसरी भेट्नुभयो?
Yes, God. When God visited him and told him he can meet his God, and he could hear the voice of God.
र परमेश्वर आफै व्यक्तिगत रूपमा मोसासँग घुम्नुभयो र परमेश्वरको आवाजलाई मोसाले सुन्न सके।
We call it revelation.
र यसलाई हामी प्रकाश पाएको भनेर भन्छौँ, रेभलेसन।
We cannot meet our God by ourselves, never.
र हामी आफै चाहेर हामीले परमेश्वरलाई आफै गएर भेट्न सक्दैनौँ।
Only when God visits us, we can meet God.
जब परमेश्वर चाहिँ हामीसँग भेट्न आउनुहुन्छ तब मात्र हामी परमेश्वरलाई भेट्न सक्छौँ।
Yes, that's the Hebraistic theology, actually.
र त्यसलाई चाहिँ बाइबल अनुसारको ज्ञान भनेर भन्छ, हेब्राइस्टिक Theology भन्छ।
Okay.
नेपालीमा चाहिँ यसको शब्द छैन, त्यही भएर मैले मिलाएर
Trinity in creation and Trinity in redemption.
र अब त्रिएक परमेश्वर चाहिँ सृष्टिको कुरामा पनि हुनुहुन्छ र त्रिएक परमेश्वर चाहिँ रिडेम्सन उद्धारको कुरामा पनि, काममा पनि हुनुहुन्छ।
Yes, we can find Trinity in redemption in Hebrews chapter 9, verse 20, chapter 9, verse 14.
र अब सृष्टिमा त्रिएक परमेश्वर, सृष्टिमा त्रिएक परमेश्वर, त्यसै गरी उद्धारमा त्रिएक परमेश्वर भन्ने कुरा हामी पाउँछौँ। र यो उद्धारमा भन्ने कुराको प्रमाण त्रिएक परमेश्वरले उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी हिब्रू 9 अध्यायको 14 पदमा अझ स्पष्ट रूपमा लेखिएको छ।
Yes, Hebrews chapter 9:14. How much more shall the blood of Christ, who through the eternal Spirit offered himself without spot to God. Okay, we can find three gods in this verse.
र यो पदमा चाहिँ हामी तीन परमेश्वरको विषयमा नै पाउँछौँ। अनन्तका आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले जीवित परमेश्वरको सेवा गर्न तिमीहरूको विवेकमा मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला। अनन्त आत्मा, ख्रिस्टको रगत र परमेश्वरको सेवा, यहाँ तीन त्रिएक परमेश्वरको कुरा हामी पाउँछौँ।
Yes, we cannot experience God by our own thinking,
र परमेश्वरलाई चाहिँ हामीले हाम्रो सोच अनुसार परमेश्वरलाई हामीले अनुभव गर्न सक्दैनौँ।
but we have been taught such a way. Yeah, we call it Hellenistic theology. Yeah, that was made by Roman Catholics, actually.
र हामीलाई चाहिँ हामी आफैले प्रभुलाई अनुभव गर्न सक्छौँ अथवा चाहिँ एउटा पात्रको रूपमा हेर्न सक्छौँ भनेर चाहिँ सिकाइएको छ। त्यो परम्परागत थियोलोजी जुन चाहिँ रोमबाट, होइन, रोमबाट चाहिँ थियोलोजी भन्ने धर्मशास्त्र अध्ययन भइहाल्यो, एउटा हेलेनिस्टिक, एउटा चाहिँ ओरिजिनल, होइन, त्यो छ। त्यसपछि अन्य जातिहरूबाट आएको थियोलोजी बाइबलको पाठ चाहिँ हामीले आफ्नै परम्परा अनुसार पढाएको हामीले सिक्न पाएको भए, सिकेको भएर हामीले चाहिँ परमेश्वरलाई आफ्नै हिसाबले सोच्छौँ।
We cannot find and experience our God by our own thinking.
र यो चाहिँ हाम्रो आफ्नै विचार गरेर है, आफैले सोचेर चाहिँ कहिले पनि परमेश्वरलाई हामीले पाउन सक्दैनौँ।
Never. Yes, and so we must give up Hellenistic theology.
त्यही भएर हामीले मानिसबाट सिकेको जति पनि शिक्षाहरू छ त्यसलाई चाहिँ हामीले छोड्नुपर्छ,
Yes, we must go back to Hebraistic theology.
हेब्रेस्टिक Theology. र हामी चाहिँ अब मानिसले जे जे सिकायो सिकायो, तर अब हामी जुन बाइबलले भन्छ त्यसमै लाग्छौँ भनेको चाहिँ फेरि हेब्रेस्टिक थियोलोजी भन्छ त्यसलाई चाहिँ।
In
जे बाइबल भन्छ त्यही मात्र परमेश्वरको वचनले भनेको विश्वास गर्ने।
these words of God, we can meet our God.
र यो परमेश्वरको वचन हामीले राम्रोसँग हेर्छौँ भने हाम्रो परमेश्वरलाई हामी भेट्न सक्छौँ। आमेन।
Don't mix human words with the word of God.
र मानिसको शब्दहरू, मानिसको वचनहरू परमेश्वरको वचनमा नमिसाउनुहोस्।
As I told you yesterday, Jesus said of the death of Lazarus, he said, he sleeps. But we are saying what? He dies.
येशू ख्रिस्टले लाजरस मर्दा के भन्नुभयो? लाजरस सुतेका छन् भन्नुभयो। तर हामी के भन्छौँ? लाजरस मर्या हो भनेर भन्छौँ हामी। फरक हेर्नुहोस्,
Once again, don't follow the words of man.
मान्छेको वचन त्यही भएर नपछ्याउनुहोस्।
Yes, follow the words of Jesus, the words of God.
येशू ख्रिस्टले जे भन्नुभएको छ वचनमा, त्यो वचनलाई चाहिँ हामीले पछ्याउनुपर्छ।
Yes, once again, please don't mix human words with the word of God.
र त्यही भएर कृपया मान्छेको वचनहरूलाई, मान्छेको कुराहरूलाई चाहिँ वचनसँग मिसाएर नहेरिदिनु होला।
Where can we meet and experience God?
कहाँ हामी चाहिँ येशू ख्रीष्टलाई भेट्न सक्छौँ र अनुभव गर्न सक्छौँ?
Only in the words of God.
कहाँ? परमेश्वरले दिनुभएको वचनमा।
We should hear, we should listen to the Word of God in the Bible.
र हामीले चाहिँ यही वचनमै रहेर परमेश्वरको आवाजलाई सुन्न सक्छौँ र परमेश्वरलाई हामीले चाहिँ भेट्न सक्छौँ। आमेन। प्रश्न हो भने भन्नु, गवाई चाहिँ पछि भन्नुपर्छ गुरु। धन्यवाद।
Hebrews chapter 9, verse 14, once again.
र अब 9:14 फेरि हेर्नुहोस्, यहाँ हिब्रू 9:14 जाउँ।
Yes, we can find three gods.
Hebrew 9:14 पनि कतिवटा परमेश्वरको विषयमा हामी पाउँछौँ? तीन परमेश्वर, यहाँ त्रिएक परमेश्वरको विषयमा हामी पाउँछौँ।
Yes, on the cross we can find three gods.
क्रुसको मृत्युमा पनि हामी त्रिएक परमेश्वर पाउँछौँ।
Yes, in the redemption, three gods were walking together.
र चाहिँ यो उद्धारको लागि पनि त्रिएक परमेश्वरले सँगसँगै मिलेर काम गर्दै हुनुहुन्छ।
The Holy Spirit led Christ to the cross, and the Father killed his Son Jesus by his own hand.
पवित्र आत्माले येशू ख्रीष्टलाई क्रुसतिर डोर्याउँदै लानुभयो र पिताले आफ्नै हातले येशू ख्रीष्टलाई पुत्रलाई मार्नुभयो।
Actually, three gods were suffered in the death of Jesus.
र वास्तवमा हेर्ने हो भने त्रिएक परमेश्वर नै येशूको मृत्युमा चाहिँ कष्ट भोग्नु भएको थियो।
We call it Trinity in the redemption.
र यसलाई हामी उद्धारमा त्रिएक भनेर हामी भन्छौँ।
Yes, we can find three gods in the life of Jesus. Very, very, yeah. Many cases we can find it.
धेरैवटा केसहरू छन् त्रिएक परमेश्वर चाहिँ येशूको जीवनमा, जुन येशूको जीवनीमा हामी हेर्छौँ भने धेरै ठाउँमा चाहिँ त्रिएक परमेश्वरले सँगै काम गर्नुभएको छ।
Yes, God can never move by himself. Always they together move.
र चाहिँ एक्लै एक्लै कहिले पनि परमेश्वर हिँड्नु भएन, सधैँ सँगसँगै साथ साथमा अगाडि बढ्नुभयो।
Walk. Because they love one another.
त्यही भएर परमेश्वरले भन्नुभयो एक अर्कालाई प्रेम गर्नु।
Yes, and then we can say God is love.
र यसबाट हामी भन्न सक्छौँ कि परमेश्वर प्रेम हुनुहुन्छ।
1 John chapter 4, verse 8, God is love.
र पहिलो यूहन्ना 4 अध्यायको 8 हामी हेर्छौँ भने परमेश्वर प्रेम हुनुहुन्छ।
Their character is the love. Also, yeah, they are all actions, they are all movings. Yeah, all their works is love.
र चाहिँ जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भनेको छ कि परमेश्वर चाहिँ के हुनुहुन्छ?
Loving together.
प्रेम हुनुहुन्छ।
Yes, we can love our wives and our husband. And then we can say our life is the story of love.
र चाहिँ
Story of love.
हामीले जब एक अर्कालाई प्रेम गर्छौँ श्रीमान श्रीमतीमा, अनि हामी भन्न सक्छौँ हाम्रो जीवनै प्रेमको जीवन हो, होइन भनेर हामी भन्न सक्छौँ। प्रेम गरिसकेपछि मात्रै एक अर्कालाई।
Okay, thank you again. It's time to close.
हुन्छ, धन्यवाद छ। र यो समय चाहिँ अन्त गर्ने समयमा आइपुग्यौँ
Yes, once again, we are in the time of silence.
र अब फेरि हामी चुप लाग्ने समयमा आइपुगिसकेका छौँ।
Yes, today we should read Isaiah chapter 53 50 times.
र आज चाहिँ यशैया 53लाई 50 चोटि पढ्न पनि नबिर्सिनु होला।
And Desire of Ages, Great Controversy, we should read and meditate.
युगानुयुगको चाह र युगानुयुगको चाह भन्ने किताब डिजायर अफ एजेस, त्यसै गरी चाहिँ ग्रेट कन्ट्रोभर्सी महान विवाद भन्ने पुस्तक, त्यो पढ्नलाई र त्यसमा फेरि एकदम ध्यान दिनलाई पनि नबिर्सिनु होला।
And then you should write your sins according to the Ten Commandments.
र 10 आज्ञा अनुरूप तपाईँले चाहिँ त्यो पाप लेख्ने जुन त्यो दिएको छ पेपर, त्यो हेरेर तपाईँको पाप लेखेर हाल्नु होला।
Okay, let's pray.
र आउनुहोस् प्रार्थना गरौँ।
Father in heaven, thank you for giving us this beautiful story of your love.
स्वर्गीय पिता, धेरै धन्यवाद छ तपाईँको प्रेमको सुन्दर घटना प्रभु हामीले पढ्यौँ।
As you loved one another, please Let us love one another.
जसरी तपाईँहरू एकअर्कालाई प्रेम गर्नुहुन्छ, त्यसरी हामी पनि एकअर्कालाई प्रेम गर्न सकौँ।
Let us remember your agonies and your sufferings on the cross.
प्रभु, हामी तपाईँले भोग्नुभएको कष्ट, दुःख, क्रुसको कष्टलाई हामीले सम्झिन सकौँ।
Please send your Holy Spirit upon us abundantly,
कृपया तपाईँको पवित्र आत्मा हामीलाई प्रशस्त दिनुहोस्,
that we may experience your love.
र हामीले तपाईँको प्रेमलाई अनुभव गर्न सकौँ।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.